ल, आज हामी के पढ्नेछौँ त?
Tally ERP 9।
Tally ERP 9 हैन। टेली ERP 9 को हाम्रो के भएको थियो त? इन्ट्रोडक्सन भइसक्यो त हैन।
इन्ट्रोडक्सन मात्र छ।
आज हामी के पढ्छौँ त? इन्ट्रोडक्सन भइसक्यो त। आज के पढ्छौँ? एकाउन्टिङ टर्मिनोलोजी। के पढ्छौँ हामी?
जी।
Accounting terminology.
Accounting terminology. Accounting terminology भनेको एकाउन्टका शब्दहरू हैन, एकाउन्टमा प्रयोग हुने जुन मुख्य मुख्य हुन्छ, एलिमेन्ट हुन्छ हैन, त्यस्ता शब्दहरू जुन कि हाम्रो लागि एकदमै के छ त?
Yes.
महत्त्वपूर्ण।
इम्पोर्टेन्ट छ। के छ? एकदमै इम्पोर्टेन्ट छ, जसबाट हामीले पुरा एकाउन्ट चाहिँ सजिलैसँग बुझ्न सक्छौँ हैन।
इम्पोर्टेन्ट।
जसले एजुकेसन पढेछ उसले पनि बुझ्छ, जसले पढेको छैन उसले पनि बुझ्छ है त।
बुझ्छ।
किनभने जबसम्म हामीले त्यो वर्ड बुझ्दैनौँ, हामीले अगाडि गरेर जानलाई, भित्र जानलाई यसको हैन अलिक समस्या पर्छ हैन। तर जब हामी त्यो वर्डै बुझेका हुन्छौँ भने अब एकाउन्टलाई त अलि सजिलो हुन्छ हैन, तर एजुकेसनलाई यदि वर्ड बुझ्दैन भने त्यो गाह्रो हुन्छ, बुझ्यौ कि नै?
Yes sir.
सबैजना एजुकेसन हो कि एकाउन्ट?
Account.
Account सबैजना हो हैन। ल ठिक छ, केही भएन, तैपनि हामी चाहिँ के पढ्छौँ त? एकाउन्टिङ टर्मिनोलोजी पढ्छौँ है त। ल, टेली ERP 9 हैन, टेली ERP 9 ठिक।
ERP 9।
टेली ERP 9 मा आज हामी के पढ्ने हो त? Accounting
Accounting terminology.
Terminology.
terminologies. Accounting terminologies ठिक।
Logies.
एकाउन्टिङ टर्मिनोलोजिसमा हाम्रो चाहिँ फर्स्ट पोइन्ट के हो त? ट्रेड। के हो?
Trade. Trade. व्यापार।
ट्रेड। ठिक, ट्रेड। ट्रेड भनेको
व्यापार।
व्यापार।
व्यापार हैन। ट्रेड भनेको के हो?
व्यापार।
व्यापार।
व्यापार हो। सबैले बुझ्छौ हैन?
Yes.
Trade भनेको के हो? व्यापार हो। अब यो व्यापार, टेलीको भाषामा व्यापार भनेको के हो त हैन? व्यापार भनेको हैन, what is
के?
सामान किनबेच गर्ने।
trade?
किन्ने बेच्ने, इम्पोर्ट एक्सपोर्ट गर्ने,
सबैले आफ्नो आफ्नो राय दिए हुन्छ हैन।
Yes sir.
के हो?
सामान अर्को ठाउँमा पुर्याउने।
सामान एउटा ठाउँबाट अर्को ठाउँ पुर्याउने, खरिद्ने, खरिदी गर्ने, बिक्री गर्ने।
किनबेच गर्ने।
ल ठिक छ हैन। सामानको कुरा यहाँ हुन्छ हैन,
Yes sir. Goods.
गुड्सको कुरा आउँछ हैन।
Yes sir.
कुनै पनि सामानलाई हैन एक ठाउँबाट अर्को ठाउँमा लैजानु हैन, एक ठाउँबाट अर्को ठाउँमा लैजानु, एक्सचेन्ज गर्नु हैन, त्यो जुन बीचको सर्भिस हुन्छ त्यसलाई के भनिन्छ?
Yes sir. अर्को ठाउँमा लैजाने।
ट्रेड।
ट्रेड्स हुन्छ।
Trade.
लैजाने कारोबार, one place to another place हैन, any goods one place to another
Place.
Another place.
place, त्यो बीचको जुन सर्भिस हुन्छ हैन, कारोबार हुन्छ, जुन त्यो बीचको प्रक्रिया भयो नि, त्यो के भयो त?
Trade.
Trades. के भयो?
Trade.
Trades.
Trade.
Trades refer to the exchange of goods. केलाई? Trades refers to the exchange of goods and service between the residents of one place to another place.
Another place.
के भन्छ यसले? एक ठाउँबाट अर्को ठाउँमा लैजानु हैन, जुन हाम्रो सामान हो हैन, सामान एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुलाई के भनिन्छ त?
Yes sir.
ट्रेड्स भनिन्छ हैन।
Trade.
फर इक्जाम्पल, जस्तै यो सोम बजारमा भैँसी बेच्छन् नि हैन, भैँसी बेच्छन्।
Yes sir.
यो भैँसी बेच्ने के भन्छन् त्यसलाई, के भनिन्छ त? त बेच्ने कारोबार गराउँछन् नि त्यो मान्छेले के भनिन्छ?
व्यापारी।
व्यापारी।
व्यापारी हो।
Yes.
व्यापारीले जुन गर्ने काम हुन्छ त्यो के हो त? ट्रेड्स हुन्छ।
Trade.
उसले के गर्छ त?
भैँसी यहाँबाट लादेर।
अर्को ठाउँबाट किन।
यहाँबाट लगेर भैँसी काठमाडौँ पुर्याइदिन्छ हैन, पोखरा पुर्याइदिन्छ, हो कि नै?
Yes. Yes sir.
त्यो के हो त?
व्यापार।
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 के हो? व्यापार
व्यापार।
व्यापार।
हो। यहाँदेखि भैँसी लियो, अर्कैको भैँसी हो, उसको पनि होइन हैन, उसको भैँसी होइन, अर्कोको हो।
Yes.
यहाँबाट उठायो लगेर पोखरा काठमाडौँ हैन छोडिदिन्छ हैन।
Yes sir.
त्यो बिचको जुन उसको प्रक्रिया भयो नि त, यहाँदेखि उठाउने लैजाने हैन देखि जुन प्रक्रिया भयो त्यो के हो त?
Yes.
ट्रेड।
Trade.
Trades हो। के हो?
Trade.
Trade.
Trades. Clear छ नि?
Yes.
Trades. त्यसपछि आउँछ हाम्रो प्रोफेसन। प्रोफेसन भनेको
Profession.
रोजगार के आफ्नो मतलब काम, पेसा।
पेसा। पेसा। प्रोफेसन भनेको पेसा। जुन मान्छेले जुन काम गर्छ त्यो त्यसको के हो त?
प्रोफेसन।
प्रोफेसन हो।
Profession.
के हो त?
प्रोफेसन।
Profession.
Profession हो। अब मेरो काम, मेरो प्रोफेसन के हो त?
इन्स्टिट्युट चलाउनु।
इन्स्टिट्युट चलाउने।
ट्रेनिङ दिने, टिचिङ गर्ने मेरो के हो? प्रोफेसन हो। तर म चाहिँ क्यामेरा लिएर फोटो खिचिरहेको छु हैन, म आला लगाएर चेक गर्दैछु भने त्यो मेरो प्रोफेसन हो?
Yes. होइन।
होइन। म गिटार बजाइरहेको छु, त्यो मेरो प्रोफेसन हो? होइन। त्यो के हो? मेरो प्यासन हैन। के हो? प्यासन हो, त्यो हबी हो मेरो हैन। गिटार बजाउनु मेरो हबी हो, मेरो इच्छा हो फोटो खिच्नु। तर प्रोफेसन भनेको मेरो को हो? जुन मान्छेको क्वालिटी हुन्छ नि, मान्छे जे कुराको लागि बनेको हुन्छ हैन, जस्तै टिचर छ हैन भने टिचिङको लागि बन्या हो, डाक्टर छ भने डाक्टरको लागि, हैन।
डाक्टरको लागि।
अब मान्छेको क्वालिटी अनुसार, हैन, मान्छेको नलेज अनुसार नै उसको के हुन्छ? प्रोफेसन हुन्छ, हैन। जस्तै मैले डाक्टरको पढाइ गरेको छु, मैले मेरो काम के भयो त? डाक्टरी। मेरो डाक्टर के भयो? प्रोफेसन भयो, हैन।
Yes.
त्यो जुन कुरामा मान्छे पूर्ण हुन्छ, हैन, पूर्ण ट्रेन्ड हुन्छ, त्यो कुरा नै उसको के हो त? प्रोफेसन।
Profession.
Profession.
के हो त?
Profession.
Profession.
Profession is the work done by the people. It can be handle by the people whatever, हैन। जसरी अब के भन्छ, प्रोफेसन डन बाई, जुन काम मान्छेले गर्न सक्छ, हैन, मान्छेले गर्नको लागि तयारी गरेछ, त्यही काम नै उसको के हो त?
Yes.
Profession.
Profession, हैन।
Profession.
मलाई डाक्टरी आउँदैन, मैले आला लगेर उस डाक्टरको उसमा बसेर चेक गर्दैछु यसरी कानमा लगाएर, त्यो मेरो प्रोफेसन हो?
होइन।
होइन, हो कि?
होइन।
होइन।
तर म टिचिङ गरिरहेको छु, त्यो मेरो के हो?
प्रोफेसन।
प्रोफेसन हो। किनभने त्यो मेरो के हो? काम हो। टिचिङ मेरो के हो?
काम।
प्रोफेसन हो। तर फोटो खिचिरहेको छु म, हैन, त्यो मेरो के हो? हबिज हो। गिटार बजाइरहेको छु, मेरो हबिज हो, हैन। ढोलक बजाइरहेको छु, त्यो मेरो के हो? हबिज हो। ठिक छ?
Yes.
भने प्रोफेसन के हो त?
टिचिङ गर्ने।
आफ्नो आफ्नो गर्ने काम।
हो, जुन मान्छेको लागि, जुन मान्छे जुन कामको लागि एबल हुन्छ नि, त्यही त्यसको के हो त?
Yes sir. Professor.
Profession.
Profession हो, हैन। ब्याङ्क म्यानेजर छ, ब्याङ्कको लागि एबल, हैन, म्यानेजिङको लागि एबल।
Yes.
Accountant छ, एकाउन्टेन्टको लागि एबल छ भने त्यसलाई के भन्छ? त्यसको प्रोफेसन हो, हैन। त्यो मान्छे त्यसको के हो? Whatever quality of people, for example doctor, engineer, teacher, हैन, एबिसिडी सबै ल। त्यसपछि आयो हाम्रो अर्को पोइन्ट बिजनेस। के आयो त?
Business.
Business. के आयो?
Business.
Business. मैले उसको लेखेन, हैन, प्रोफेसनको ल ठिक छ, हैन। बिजनेस के छ Spelling?
Double S. Double S.
O
ESS.
BUSINESS.
यानि इएस, ल सी हुँदैन, इएस, हैन।
E double S.
बिजनेस। बिजनेस भनेको के हो त?
व्यवसाय।
व्यवसाय। हेर अब कोही कोही कन्फ्युजन हुन्छ यसमा र यसमा।
Yes sir.
Trades र बिजनेसमा के हुन्छ? कन्फ्युजन हुन्छ, हैन। ट्रेड्स भनेको व्यापार हो भने बिजनेस भनेको के हो त?
व्यवसाय।
व्यवसाय हो। र बिजनेस र व्यवसायमा के फरक छ? अरे व्यापार र व्यवसायमा के फरक छ त? के फरक?
ट्रेड भनेको सर वस्तुको एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरेर सेलिङ गर्ने, अब बिजनेस भनेको एकै ठाउँमा।
गुड।
आफू आफू गर्ने क्रियाकलाप एक ठाउँमा बसेर।
हो हो, ट्रेड भनेको एक ठाउँदेखि अर्को ठाउँमा गर्ने, हैन, एक ठाउँदेखि अर्को ठाउँमा गुड्सहरूको काम गर्नेलाई के भनिन्छ?
Yes.
ट्रेड्स भनिन्छ। तर बिजनेस भनेको एकै ठाउँमा बसी बसी सेलिङ र बाइङको काम गर्ने, त्यो पनि के को लागि?
Yes sir.
प्रफिटको लागि, हैन। प्रफिटको लागि एउटै ठाउँमा बसेर सेलिङ र बाइङ गर्ने प्रक्रियालाई के भनिन्छ त?
बिजनेस।
Business.
Business भनिन्छ। के भनिन्छ त?
Business.
Business भनिन्छ, हैन। जस्तै दोकान, हैन, दोकानवालाले एक ठाउँमा बसेको हुन्छ, हैन, दोकान खोलेको हुन्छ, मान्छे आउँछ, सामान किन्छ, हैन, लैजान्छ, त्यो के हो त?
त्यसको बिजनेस।
बिजनेस हो। के हो त?
बिजनेस।
Business.
के हो त?
Business.
Business. ठिक छ? के हो?
Business.
Business. ठिक। ल यहाँ हाम्रो बुकमा अलिकति के दिएछ, business is the activities of selling and buying of good service one person to another person for the profit, हैन।
Yes sir.
त्यही कुरा भनेको छ, हैन, सेम त्यही कुरा हो। सेलिङ र बाइङ गर्ने प्रफिटको लागि, हैन, एक व्यक्तिबाट किन्ने अर्को व्यक्ति दिने, हैन, जुन किन बेच गर्ने प्रक्रिया हो नै, हैन, किन बेच बिचको जुन क्रियाकलाप हो, प्रोसेस हो, त्यसलाई के भनिन्छ त?
बेच्ने। Yes sir. क्रियाकलाप। बिजनेस।
बिजनेस भनिन्छ। के भनिन्छ?
बिजनेस।
बिजनेस।
बिजनेस भनिन्छ। ठिक छ। त्यसपछि हाम्रो आउँछ क्यापिटल। क्यापिटल भनेको ए हैन, ल क्यापिटल, क्यापिटल भनेको
पुँजी। पुँजी।
पुँजी।
पुँजी, हैन। पुँजी भनेको कुनै पनि बिजनेस बिल्ड गर्नको लागि, हैन, कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि अथवा लाइफ टाइम त्यो बिजनेसमा इन्भेस्टमेन्ट गर्नको लागि जुन लगाएको हुन्छ नि पैसा अथवा फिक्स एसेट्स, हैन, त्यो सबै के हो त?
चाहिने रिसोर्स।
पुँजी।
पुँजी हो।
पुँजी।
क्यापिटल।
के हो?
Capital.
Capital हो।
Capital.
के हो?
Capital.
Capital.
Capital. बिजनेसलाई भविष्यमा निरन्तर दिनको लागि, हैन, भविष्यमा अगाडि बढाउनको लागि र सुरुवात गर्नको लागि जुन सम्पत्ति युज गरिएको छ, हैन, त्यो सबै के हो त?
Yes.
क्यापिटल।
क्यापिटल हो। के हो त?
Capital.
Capital.
पुँजी हो। लगानी जुन लगाइएछ त्यो के हो त? क्यापिटल हो। के हो?
Capital.
Capital.
Capital. The amount of money invested in a business By its owner हो, by its owner in the beginning and during its lifetime, हैन?
Owner.
त्यो कसले लगाउने गर्छ त?
Owner.
Owner.
ओनरले लगाउने गर्छ।
मालिक।
कसले लगाउने गर्छ त?
Owner.
ओनरले लगाउने गर्छ। बुझ्यौ कि नै?
Yes sir.
अब ओनर भनेको के हो त? ओनर भनेको
बिजनेसको मालिक,
मालिक।
मालिक, हैन?
जसले यसमा
जसले आफ्नो कम्पनीको, हैन, जसले कम्पनीको प्रफिट र लसमा दुईटैमा आफै
व्यवसाय।
सहभागी हुन्छ।
सहभागी हुने उही नै के हो त?
ओनर।
ओनर हो, हैन? जसले लगानी गर्छ, कम्पनीलाई लाइफ टाइम अगाडि बढाउनको लागि लगानी गरेको हुन्छ, उही नै के हो त?
Owner.
Owner हो। के हो?
Owner.
Owner हो। अब एउटा कम्पनीलाई 4-6 जना मिलेर चलाछन् भने त्यो ओनर होइन, त्यो के हो त? ती पार्टनर्स हुन्।
Partnership.
Partnership बिजनेस।
के हो त?
Partnership.
Partnership.
Partners हुन्। तर एउटै व्यक्तिले यदि लगानी लगाछ भने त्यो के हो त?
Owner.
Owner हो।
Owners.
के हो?
Owner.
Owner हो। भनेपछि हाम्रो के के कन्फर्म भयो त? क्यापिटल र अनर, हैन?
Owners.
Owner भनेको मालिक, जसले कम्पनीमा लगानी लगाउने गर्छ, हैन?
लगानी लगाउँछ।
Yes.
Company चलाउनको लागि पैसा अथवा जे फिक्स एसेट्स, हैन, अथवा एसेट्स जुनसुकै कुरा, हैन, तिरेको हुन्छ, लगाएको हुन्छ, लगानी लगाएको हुन्छ, त्यो के हो त? अनर हो, हैन? अनि जुन कुरा लगानी भएको छ त्यो के हो त?
क्यापिटल।
क्यापिटल हो। ठिक छ?
Yes sir.
क्या हुआ?
कुछ नहीं
कुछ नहीं? अच्छा बात है। समझ में आया कि उड़ गया बाहर से?
आया सर।
आ रहा है, आ रहा है, चलो आ रहा है, ठीक है। भनेपछि के है, के हो? क्या हैन?
के छ?
Capital.
Capital, हैन?
Yes.
Capital.
Capital.
आज हामीले कतिवटा पोइन्ट पढ्यौँ त?
5।
Trades, business,
Trade,
Profession.
Profession,
Capital.
owner.
Capital र Owner, पाँचवटा।
Owner. Owner.
ठिक छ? आज हामी यति नै पढ्छौँ, हैन? धेरै पढ्यो भने धेरै बाहिर निस्किहाल्छ है। यता पढ्दै जाने, उता निस्कँदै जाने, है त? ल, प्रेसर दिएर पढ्नुहुन्न माइन्डमाथि, के हो र प्रेसर दिएर जहिले नि पढ्नुहुन्न, बुझ्यौ कि नै? बिन्दास, हैन?
हुन्छ।
मस्त मौला।